मैले बोल्नुपर्ने चाहिँ यति नै हो। धेरै दिन पछाडि एउटा गहकिलो किताब नेपाली साहित्यले पायो। यसमा सङ्कलित कविताहरू धेरै अर्थमा उच्च कोटिका छन्। भाषाको प्रयोग, वाक्यका गठन र संरचना, शब्दको खर्चमा किफायतीपन र शब्दले व्यक्त गर्न खोजेका तत्कालीन सामाजिक समस्यादेखि लिएर मानवीय जीवनका गहिरा कुराहरू यी कविताहरूले बोकेका छन्। मैले हिजो अस्ति साथीभाइहरूसँग कुरा गरेँ। हिजो आज कविताको मूल्याङ्कन कसले गर्छ होला? गर्छन् कसैले? आफ्नो साइडको मात्रै गर्ने कि अर्काको साइडको पनि गर्ने कि? उहिले धेरै वर्ष अगाडि, झन्डै 30 वर्ष अगाडि ईश्वर बल्लभले गुनासो गर्थ्यो, समालोचना भनेको विश्वविद्यालय मात्रै हुन्छ त? समालोचना भनेको विश्वविद्यालयले फर्म्याट गरेको आकारमा मात्रै लेखिन्छ त भनेर गुनासो गर्थ्यो। अहिले त्यो फर्म्याटको त कुरो छैन, साइडको कुरा छ। महिला पक्षले, जातीय पक्षले, आदिवासी पक्षले या मूलधार पक्षले एउटाले अर्कोतिर नहेर्ने जो चलन चलेको छ त्यतातिर छ। तर यो कवितामा सबै थोक छ, सामान्यकृत गरेर सबै थोक छ, गरुङ्गो छ, भाषा सरल छ, तर कुराहरू गरुङ्गा छन्। यी कविताहरूको मूल्याङ्कन अब कसले गरिदिने? विमोचन गर्नुको अर्थ कविताको किताब पाठकको अगाडि आयो है भनेर जनाउदिनु र किताबको प्रमोसनको लागि पनि हो। तर ठुलो कुरा त समालोचकहरूले यी कविताहरूमाथि लेख्नु पर्यो र यहाँ यो सङ्ग्रहमा भएका कविताहरूमा समालोचकहरूको नजर परेन भने मलाई लाग्छ त्यो आँखा फुलो परेको जस्तो लाग्छ। हुन्छ, अत्यन्तै गहन कविता छ, भाषा सरल छ, शब्दहरू अरूले जस्तो जताभावी जति चाहियो त्यति नै गोजीबाट झिक्दै खर्च गरेको छैन, थारो छ, घरको मुखिनीले घर खर्च चलाएको जस्तो। चाहिँदो शब्दले धेरै कुरा भन्न खोजेको कविताहरू यो छ। यसमा दैनिक जीवनका कुराहरू छन्, नेपाली समाजको कुरा छ, नेपाली समाजभित्र महिलाले भोगेका पीडाहरूको कुरा छ, नेपाली जनस्तरमा भोगेका दुःखका कथाहरू छन्। तर कसै कुरालाई पनि एउटा नाराको रूपमा नभएर कविताको रूपमा व्यक्त गरिएको छ। नेपाली साहित्यले जुनू राणालाई एउटा नयाँ कवि पायो भन्ने चाहिँ मलाई लाग्यो। सरल वाक्य, थोरै शब्द, धेरै कुरा कवितामा पाइन्छ। एक जमाना थियो हामीहरू जति पायो जति शब्द खर्च गरेर यताबाट तान्दै उताबाट तान्दै थप्दै शब्दहरूको बाढी पारेर कविता लेख्थ्यौँ, तर कविता त थोरै शब्दले लेख्दा पनि हुँदो रहेछ। यो कविता सङ्ग्रह पढेपछि तपाईँहरूले पनि त्यो अनुभूत गर्नुहुन्छ। सबै कविता छोटा छोटा छन्, 12-15 लाइनदेखि 30 लाइन भित्रका कविता छन्, एकाध बढी होला भन्ने कुरा त थोरैमा पनि भन्न सकिँदो रहेछ नि। धेरै कुरा बोलेर लुकाएर भन्ने कुरा राख्छ मात्रै कविता नहुने होइन रहेछ नि भन्ने कुरा जुनू राणाको कविताले भन्यो जस्तो मलाई लाग्यो। मलाई आशा के छ भने उनले धेरै वर्षको उनको अभिव्यक्तिहरूलाई धेरै वर्ष पछाडि सङ्ग्रहमा ल्याइन्। उनका कविताहरूका हरेक वाक्य प्रतीकात्मक छ जस्तो मलाई लाग्यो। प्रतीकात्मक हुनु भनेको थोरै शब्दमा धेरै कुरा पाठकको अगाडि राखिदिनु हो। नारी समस्याकै कुरामा उहाँले कविता नै लेख्नु भएको छ, दुईटा यहाँ सङ्कलित छ, रातो नदी। यसकारण हामीले कविता लेख्नेहरूले यसो हेर्दा अब सोच्ने कुरा पो आयो, जुनू जस्तै अलिक लोभी हुनुपर्ने रहेछ कि क्या हो शब्द खर्च गर्नुको लागि। लोभी पापी भन्छ त्यो चाहिँ नकारात्मक कुरामा, तर लोभ गर्नु भनेको वस्तुको महत्त्वलाई बुझ्नु पनि हो। यसकारण उहाँको यो कविता सङ्ग्रहमा आएको कविता देखेपछि एउटा प्रखर कविको जन्म भइसकेको रहेछ, हामीले थाहा नपाएको हो, आज थाहा पायौँ भनेर चाहिँ मैले यहाँ भन्न खोजेको हो। आशा छ भविष्यमा जुनू राणाले अरू पनि कविता सङ्ग्रह पाठकहरूलाई दिएर नेपाली साहित्यलाई सम्पन्न गराउनु हुनेछ भन्ने विश्वास राख्दै म शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद।